यस कम्पाउन्डमा रहेका चार पाङ्ग्रे साधन, दुई पाङ्ग्रे साधनहरू सम्पूर्ण चाहिँ बाहिर निकालिदिनुहोस्। यो कम्पाउन्डमा यो गेटमा ताला लाग्दैछ।
यो चाहिँ जनप्रभात मावि अहिले जहाँ कालीमाटी गइयो नि, उहाँको सम्पत्ति यो भनेको सामुदायिक विद्यालयको सम्पत्ति।
तर हामीले जुन स्कुलसँग हाम्रो कन्ट्र्याक्ट छ, त्यो कन्ट्र्याक्टमा के हुने हो त्यो?
अब यो सिम्पल छ, यो हामी हजुरहरूलाई चिन्दैनौँ। यो सम्पत्तिलाई आज हामी काठमाडौँ महानगरपालिकाले ताला लाउँछ, 7 दिनभित्र यो खाली हुनु पर्यो। तपाईँ
महानगरपालिकाको प्रमुखज्यू बालेनजीले चाहिँ एकदम राम्रो काम गरिराख्नु भएको छ, सराहनीय काम गरिराख्नु भएको छ। यो त स्कुलले सरासर गलत काम गरिराखेको हो नि, होइन? सरकारी स्कुलमा मलाई चाहिँ व्यापारीकरण गर्यो, व्यापारीहरूलाई दिएर त्यहाँ पैसा कमाएर त्यो पैसा कमाएको पैसा त्यो बच्चाहरूलाई सदुपयोग गरेको भए पनि ठिकै हो, त्यो पनि छैन। त्यसकारण मलाई चाहिँ बिल्कुल गलत हो। फर इक्जाम्पलको लागि अब युरोपमा हेर, युएसएमा हेर, अस्ट्रेलियामा हेर, फुटपाथ त तपाईँको कस्तो हुन्छन् भने जुनसुकै ठाउँमा जुनसुकै राष्ट्रमा पनि जनताको अधिकार के कति छ भनेर फुटपाथले थाहा हुन्छन् क्या। फुटपाथ जति ठुलो भयो नि त्यति जनताको अधिकार यो देशमा रहेछ भनेर थाहा हुन्छन्। जति साँघुरो भयो यहाँ जनताको अधिकार छैन भनेर बुझिनुपर्छ। यो न्यु रोडमा बिल्कुल अस्ति मलाई चाहिँ सडक विभागले गलत काम गरेको हो।
होटलको पार्किङ होइन यो? ल, होटलको साउजीलाई बोलाउनु, मेन ओनरलाई बोलाउनु चाहिँ यो हामी तालचा लाउनलाई हो क्या। यो चाहिँ जनप्रभात मावि अहिले जहाँ कालीमाटी गइयो नि, उहाँको सम्पत्ति यो भनेको सामुदायिक विद्यालयको सम्पत्ति।
होइन, त्यत्तिकै नम्बर थिचिएछ कि, त्यत्तिकै नम्बर थिचिएछ कि मैले कहाँ केही थाहा
उहाँहरूले एग्रिमेन्ट गरेर अहिले यो लिङ्कन यो होटल के
ल ठिक, ल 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
क्राउन प्लाजालाई अहिले व्यावसायिक रूपमा दिने गर्नुभएको। यो आज काठमाडौँ महानगरपालिकाले यसलाई खाली गरेर ताला लाउँदै।
यहाँ चाहिँ अहिले पार्किङ बनेको अवस्था रहेछ।
यो क्राउन प्लाजाले पार्किङ गरेको अवस्था उहाँहरूको एग्रिमेन्टमा होला सायद।
आज यो बन्द गर्दै हुनुहुन्छ।
बन्द गर्दैछौँ। यहाँहरूलाई थाहा नै होला, स्कुलले अवगत पनि गरायो होला।
स्कुलले त हामीलाई अवगत गराएको छैन। अब यही न्युजहरू हेरेर, युट्युब हेरेर मात्रै अवगत।
हो। अब यहाँहरूले हामीलाई पनि सहयोग गर्नु पऱ्यो, यहाँहरूले हामी पनि यहाँहरूलाई सहयोग गर्छौँ। यहाँहरूले महानगरपालिकाले लिएको नीतिमा यहाँहरूले पनि सहयोग गरिदिनु पऱ्यो।
त्यो त ठिकै हो, महानगरपालिकाले जुन नियम बनाएको छ त्यसमा हामी नियममा बस्नै पर्यो। तर हामीले जुन स्कुलसँग हाम्रो कन्ट्र्याक्ट छ, त्यो कन्ट्र्याक्टमा के हुने हो त्यो महानगरले खुलाइदिएको भए त्यो राम्रो हुन्थ्यो।
अब यहाँहरूको त्यो जिज्ञासालाई दूर गर्नको निम्ति स्कुलको व्यवस्थापन समितिको अध्यक्ष र त्यहाँको प्रधानाध्यापक भनेको जो प्रभाव हुनुहुन्छ, जोसित एग्रिमेन्ट गर्नुभएको छ, त्यो एग्रिमेन्ट पेपर लिएर गएर अब त्योभन्दा माथिल्लो निकाय विभागमा जानु पर्यो, शिक्षा विभागमा गएर यसलाई सल्टाउने कसरी सल्टिन्छ भन्दा यो महानगरको सामुदायिक विद्यालयको सम्पत्ति महानगरलाई नै फिर्ता गर्ने कि यहाँहरूले लिज एग्रिमेन्ट गरे अनुसारको लिजमा लिने भन्ने कुरो त्यहीँ गएर टुङ्गेला।
शिक्षा विभागमा जानु। अब त्यसको निम्ति हामीले अब जाने के, हामीले स्कुलमा एप्रोच गर्नु पऱ्यो, हामीले स्कुलमा एप्रोच गर्नु पऱ्यो।
यो हजुरहरूले हो, हामीले हजुरहरूलाई चिन्दैनौँ है।
हजुर, त्यो त
अब यो सिम्पल छ, यो हामी हजुरहरूलाई चिन्दैनौँ। हामीले चिन्ने भनेको स्कुलको व्यवस्थापनको समितिको अध्यक्ष र स्कुलको प्रहरलाई चिन्ने हो। प्रहरलाई चिन्दै गरेको अवस्थामा हाम्रो सम्पत्ति यहाँ छ भने भएर यो सम्पत्तिलाई आज हामी काठमाडौँ महानगरपालिकाले ताला लाउँछ। ताला लगाइसकेपछि यो ताला हामी प्रहरलाई बुझाइदिन्छौँ, भनेको स्कुलको कोही प्रतिनिधिलाई बुझाइदिन्छौँ। उहाँहरूले उहाँसित समन्वय गरेर यो 7 दिनभित्र यो खाली हुनुपर्यो। तपाईँलाई टाइम पनि छ, फेरि 7 दिनभित्र यहाँहरूले आफ्नो पार्किङ सुइटेबल पार्किङ खोज्न नि पऱ्यो र 7 दिनभित्र यहाँहरूले यो पार्किङ हटाइदिन पऱ्यो र साँचो चाहिँ हामी कालीमाटीको के जनप्रभात माविको प्रहरलाई बुझाउँछौँ, प्रतिनिधिलाई बुझाउँछौँ।
त्यो त ठिकै हो होइन। अब यो प्रपर्टी भनेको त यताउता जाने कुरा भएन। अब यो अहिले स्कुलले हाम्रो लिङ्कन स्कुलले पनि प्रयोगमा ल्याइराख्नु भएको छ,
लिङ्कनले पनि प्रयोग गरेको छ।
अहिले दुईवटा हामी होटल र
लिङ्कन प्रयोगमा ल्याइरहेको छ। अब यसमा के छ भन्दाखेरि अब जुन हामीले महानगरपालिकाको नियम चाहिँ नमान्ने भन्ने कुरा भएन, हामी त्यसमा सकारात्मक छौँ। र हामीले अब जुन स्कुलमा तपाईँले भने जसै गरेर स्कुलमा व्यवस्थापनसँग के कुरा गर्नुपर्छ त्यो पनि गरौँला। तर तपाईँले अहिले ताला लाउँदाखेरि स्कुललाई पनि ह्याम्पर पर्ला, त्यस कारण चाहिँ त्यो चाहिँ तपाईँहरूले
फेरि अहिले नै अब गाडीहरू आउट
ताला त्यो तालाको सवालमा यहाँहरूले हामी ताला लिएर जाने होइन, महानगरपालिका लाँदैन।
कन्सिडर गरिदिनु।
यहीँको व्यवस्थापन समितिको जो प्रतिनिधि स्कुलको प्रतिनिधि आउनु भएको छ उहाँलाई नै हामी बुझाइदिन्छौँ र उहाँहरूसितै समन्वय गरेर अब Lincoln school plus hotel Crowne प्लाजाले अब जे छ आफ्नो एग्रिमेन्ट लिएर स्कुलसित भन्नु पऱ्यो। स्कुलले स्कुल व्यवस्थापन समिति महानगरपालिकाको विभागमा जाने हो या अब लिङ्कन र बुललाई त हामी चिन्दैनौँ नि त।
अहिले चिन्दैन, त्यो तपाईँले त्यो भन्नु खोजेको पनि होइन, तर के छ भन्दाखेरि व्यावहारिक हिसाबले समस्या नपरोस् भन्ने मात्रै कुरा हो।
हामी नियम नमान्नु भने मान्दिनँ भने पनि होइन।
नमस्कार।
काठमाडौँ महानगरले सरकारी स्कुलको व्यवसाय खोज्दै हिँडिरहेको छ। हेर्नुहोस् त, अहिले तपाईँकै टोलसम्म आइपुगेछ।
हजुर,
सरकारी स्कुलहरूले गरेको व्यवसाय बन्द गर्दै हिँडिरहेको छ।
ए धेरै राम्रो यो घुमिराखेको महानगरपालिकाले आफ्नो कर्तव्य पालन गरिराखेको, यसरी मलाई चाहिँ प्रत्येक ठाउँमा घुमेर उ गरिराखेको एकदम राम्रो हो। यो नियम पहिलाकोहरूले नै लागू गर्नुपर्ने हो, उहाँहरूले सक्नु भएन। बरु अहिले मलाई चाहिँ महानगरपालिकाको प्रमुखज्यू बालेनजीले चाहिँ एकदम राम्रो काम गरिराख्नु भएछ, सराहनीय काम गरिराख्नु भएछ। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो यस्तो धेरै मलाई चाहिँ लुकिराखेको ठाउँहरू थुप्रै छन् हाम्रो काठमाडौँ महानगरपालिकामा।
यहीँको स्थानीय।
त्यसकारण मलाई चाहिँ सकेसम्म अब यहाँ मिडियाहरूले पनि धेरै जसो थाहा हुने ठाउँमा थाहा दिएर यहाँ यस्तो यस्तो भइरहेछ, कुनै ठाउँमा के भइरहेछ होइन। अब अहिले त कमसेकम स्कुलहरूको व्यवसाय गर्न पाउँदैन भनेर मलाई चाहिँ त्यत्रो छँदा छँदै त्यो त लुकीछिपी गरेर राखेको रहेछ होइन। अब त खुलस्त भयो नि।
अन्त यहीँको स्थानीय हुनुहुन्छ है?
स्थानीय म त यहीँको स्थानीय।
यो जग्गा छ नि, कम्पाउन्ड घेरेर राखेको रहेछ, कति समयदेखि थियो यो जग्गा?
ए यो धेरै वर्ष अगाडिदेखि, पहिला त यो रवि शमशेरले यहीँ थियो, उहाँको बिल्डिङ त्यहीँ थियो। उहाँले मलाई चाहिँ जनप्रभात स्कुललाई दान दिइराखेको रहेछ होइन।
ए हजुर हजुर।
त्यो दान दिएको वास्तवमा मलाई चाहिँ उहाँले पनि अब त्यति बेलै बरु मलाई चाहिँ पार्कलाई अथवा सार्वजनिक जग्गा स्थानीय सरकारलाई दान दिएर गएको भए उहाँको सायद शालिग बन्थ्यो होला।
स्थानीय सरकारलाई दिएको। हो हो हो।
न यहाँ मलाई चाहिँ बुझ्नेहरूले मात्र बुझ्छन् यहाँ फलानुले दान दिएर गएको भनेर। अब उहाँले बिल्डिङ बेचेर गयो, उहाँ मलाई चाहिँ बित्नुभयो, उहाँको त्यो सबै उहाँको मलाई चाहिँ यो कम्पाउन्डै उहाँको हो पहिला। अनि यो चाहिँ जनप्रभात स्कुललाई दान दिएर गएको रहेछ।
अहिले त यहाँ व्यावसायिक रूपमा भनौँ न भाडामा दिइरहेको छ स्कुलले। अब काठमाडौँ महानगरले यस्ता सरकारी विद्यालयका कम्पाउन्डहरू संरचनाहरूमा यसरी भाडा दिएको पाइए कारवाही गर्दै काठमाडौँ महानगरले चाहिँ अगाडि बढिरहेको छ।
हजुर
आज यहाँ पनि आइपुग्यो, हेर्नुभयो होइन?
हजुर, यो एकदम ठिक छ। यो मलाई चाहिँ कमसेकम अब त व्यक्तिहरूले यहाँको महानगरपालिकाले के कस्तो काम गरिरहेछ, सराहनीय काम गरिरहेछ, जनताले पनि बुझ्यो नि अब होइन। यो त स्कुलले सरासर गलत काम गरिराखेको हो नि होइन। हिजो मात्र मैले न्युज पनि हेरिराखेँ, त्यहाँ जेपी भयो होइन, जेपी स्कुल भयो, त्यत्रो त्यत्रो नाम कमाएको स्कुलहरू आखिरमा मलाई चाहिँ बच्चाहरूले पाउने अधिकार त गुम भयो नि होइन।
क्षेत्रपाटीको जेपी स्कुल खोइ त होइन, खोइ त के पायो होइन?
पाउने अधिकार त गुम भयो।
प्राइभेट स्कुल भरि छन्, सरकारी स्कुल खाली छन्।
त्यही त सरकारी स्कुलमा मलाई चाहिँ व्यापारीकरण गर्यो, व्यापारीहरूलाई दिएर त्यहाँ पैसा कमाएर त्यो पैसा कमाएको पैसा त्यो बच्चाहरूलाई सदुपयोग गरेको भए पनि ठिकै हो, त्यो पनि छैन।
छैन।
त्यसकारण मलाई चाहिँ बिल्कुल गलत हो।
अब यहाँ हेर्नुहोस् त, तपाईँहरूकै टोल बस्ती नजिकै यति ठुलो भूभाग रहेछ, स्कुलको रहेछ, सरकारी सबै तपाईँ हाम्रो सबैको हो, सामुदायिक विद्यालयको भनेको तपाईँ हाम्रो सबैको होइन।
हजुर,
अब यो खाली ठाउँमा के गरिदिए हुन्थ्यो महानगरले?
यो खाली ठाउँमा अब यो स्थानीय सरकारको हो होइन। खाली ठाउँमा हामीलाई यहाँ बच्चाहरू खेल्ने अनि वृद्ध वृद्धाहरू पार्कमा घुम्ने पार्कहरू बनाइदिएको भए बच्चाहरू खेल्ने ठाउँ पनि हुन्छन्। यहाँ हामी मलाई चाहिँ यहाँ यत्रो जग्गा पाएर पनि स्थानीय जनता उकुस मुकुस भएर बस्नु परेको छ। कुनै ठाउँ एउटा बच्चा खेल्ने ठाउँ पनि छैनन्। यति ठाउँ भइभइकन पनि हामी गुम भएर बसेका छौँ। हामी एक्लैले भनेर पनि हुनेवाला केही होइन रहेछ। बल्ल अब मलाई चाहिँ महानगरका बालेनजी प्रमुखज्यूले उहाँले मलाई चाहिँ राम्रो काम गरेर यतिसम्म त भयो, कमसेकम आफ्नो स्थानीय सरकारको सम्पत्ति यतिका रहेछ, यो मिसयुज भइरहेछ भनेर त बुझ्यो नि।
हुँदैछ होइन, हुँदैछ।
अब
यसरी हेर्नुहोस् त, सरकारी जग्गा चाहिँ तपाईँको 10 वर्ष 20 वर्ष चाहिँ भाडामा ठेक्कामा दिएर चाहिँ चलिरहेका, यति बेला महानगरले खोज्दै जनताको हकहितको लागि केही गरौँ भनेर लागिरहेको जुन कार्यहरू तपाईँहरूले हेरिरहनु भएको छ।
एकदम टुलु टुलु हेरिराख्नु परेछ होइन।
अहिलेको अवस्था कस्तो छ? अब के भन्नुहुन्छ मेयर साहबलाई, काठमाडौँ महानगरलाई?
काठमाडौँ महानगरलाई बालेनजीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। जनताहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। उहाँलाई यस्तै सराहनीय काम गर्दै जाओस्, जनता उहाँको साथमा छन्, जनता पछाडि उहाँको साथमा छन्। अगाडि मलाई चाहिँ पर्यो भने आउन पनि सकिन्छ, आह्वान गर्नु पर्यो।
लौ अब मलाई के भयो, जस्तै फर इक्जाम्पल अस्ति न्यु रोडमा अपरझट भयो होइन, मान्छेहरू निस्किनै पाएन होइन।
ओहो, पाएनन्। ओहो, तपाईँहरू पनि जानुहुन्थ्यो?
त्यसकारण हामी जान्थ्यौँ, हामी
त्यो कस्तो छ न्यु रोडको त्यो फुटपाथ बढाउने कुरा कस्तो छ, तपाईँहरूले कसरी बुझ्नु भएको?
त्यो फुटपाथ त तपाईँको कस्तो हुन्छन् भने जुनसुकै ठाउँमा जुनसुकै राष्ट्रमा पनि जनताको अधिकार के कति छ भनेर फुटपाथले थाहा हुन्छन् क्या।
ओहो,
फुटपाथ जति ठुलो भयो नि त्यति जनताको अधिकार यो देशमा रहेछ भनेर थाहा हुन्छन्।
सुनिश्चित छ भन्ने।
जति साँघुरो भयो यहाँ जनताको अधिकार छैन भनेर बुझिनुपर्छ।
हो,
फर इक्जाम्पलको लागि अब युरोपमा हेर, युएसएमा हेर, अस्ट्रेलियामा हेर, अब हिजो अस्ति पनि देखाइरहेछ मान्छेलाई आँखा खोलोस् भनेर। आज पनि मैले हेरिरहेको थिएँ वडा अध्यक्षज्यूलाई चाइनाको त्यो फुटपाथ पनि देखाइराख्नु भएछ, अस्ट्रेलियन फुटपाथ पनि देखाइराख्नु भएछ। तपाईँको मतलब चाहिँ अस्ट्रेलियामा पनि कस्तो हुन्छ भने युएसएमा पनि फुटपाथ फराकिलो हुन्छ, मान्छेलाई फ्रिली हिँड्न पाओस् न, यता एकदम आवश्यकता अनुसार फराकिलो होस्, मान्छेलाई फ्रिली हिँड्न पाओस्।
जहाँ आवश्यकता हुन्छ त्यहाँ फराकिलो हुन्छ।
यताउता मलाई चाहिँ थिचोमिचो गरेर पकेट मार्न लगाएर यताउता गरेर त हिँड्न नपरोस्।
त्यहाँ न्यु रोडमा पनि तपाईँको देख्नुभयो होला नि, कति वडाले समर्थन गरे, कतिले गरेनन्।
त्यत्रो
तपाईँहरू तयारी हुनुहुन्थ्यो त्यहाँ अब चाहिँ त्यो फुटपाथ बढाउनुपर्छ भनेर जनताहरू जाग्न लाग्नु भएको थियो?
त्यो न्यु रोडमा बिल्कुल अस्ति मलाई चाहिँ सडक विभागले गलत काम गरेको हो। यदि उहाँलाई मलाई चाहिँ मैले त अझ फेसबुकमा मेसेजहरूमा फेसबुकमा पनि राखिदिएको थिएँ, यदि तपाईँले बनाउनु छ भने त्यहाँ नवलपरासीमा हेर्नुहोस् होइन, चक्रपुर विस्तार हेर्नुहोस्, त्यत्रो मतलब चाहिँ हिलो हिलो गरेर गाडी चलाउन नसक्ने स्थिति छ होइन।
चक्रपथ विस्तार हेर्नु,
नारायणघाटबाट बुटोल हेर्नुहोस्, त्यत्रो बाटोहरू छन्दा छन्। त्यो न्यु रोडको एउटा 3 फिटे बाटोमा मात्र आँखा लागेको सडक विभागलाई, उहाँको मतलब चाहिँ त्यो त सरासर मान्छे अब त्यो पब्लिकलाई झगडा गर्न लगाउने एउटा बाटो मात्र दिएको जस्तो लाग्छ। त्यो खास मतलब चाहिँ त्यो राम्रो काम गरेको होइन।
तपाईँहरू सन्तुष्टि हुनुहुन्न, फुटपाथ बढ्नुपर्छ त्यहाँको त्यो ठाउँको लागि, होइन त?
फुटपाथ बन्नुपर्छ त्यहाँ, त्यो ठाउँको लागि फुटपाथ बन्नै पर्छ। त्यो ठाउँमा दुईवटा गाडी मात्र आउट जाउट हुने गरिकन फुटपाथ बन्नुपर्छ। यदि फुटपाथ बनेन भने पछि त्यो ठाउँमा पार्किङ गर्न सकिन्छ। त्यो ठाउँमा फुटपाथ बनाएन भने त्यो तत्काल फुटपाथ बनाउनै पर्छ त्यहाँ।
हस् त, एकदम राम्रो जिज्ञासा राख्नुभयो, धन्यवाद दाइ। हजुरको परिचय?
धन्यवाद तपाईँलाई पनि। मेरो हरिजी श्रेष्ठ, यो 14 वडा रवि भवन बसेर आइरहेको छु। हजुरहरूले गर्दाखेरि आज मलाई चाहिँ बालेनजीलाई पनि धेरै धेरै धन्यवाद। मेरो छोरोको पनि साथी परेछ, एकदम मिल्ने साथी होइन,
हो र, आफ्नै छोराको साथी रहेछन् है, आफ्नै छोराकै साथी।
एकदम मिल्ने साथी।
ए ल, हस्।